चरणमा शिक्षा उपसमितिबाट अन्तिम अन्तिम चरणमा पुगेको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको लाखौँ शिक्षकहरूतिर हेर्दै त्यो उपसमितिका मान्यज्यूहरूले आफ्नो मस्यौदालाई अन्तिम रूप दिन थाल्नु भएको छ। यसर्थ दिनानुदिन दिनका दिन उपलब्धि भइरहेको छ, किनकि हामीले विद्यालय शिक्षा ऐन नलिकन यो आन्दोलनबाट फर्किन्न भनेर हामीले कसम खाएका छौँ। अर्को महत्त्वपूर्ण कुरा छ, धेरै साथीहरूलाई संशय होला, कसो होला, सर्वोच्च अदालतले व्याख्या, सर्वोच्च अदालतले केही निर्णय गरेको कुरा सामाजिक सञ्जालमा आएको छ। यद्यपि औपचारिक रूपमा हामी शिक्षक महासङ्घलाई केही पनि प्राप्त गरेको छैन, तर सरसर्ती भाषा हेर्दा सरकारका नाममा चाहिँ आदेश गरे जस्तो देखिन्छ। सरकारले 3 दिनभन्दा शिक्षकलाई सडकमा राख्न पाइँदैन, यत्रो दिन किन राखेको हो? शिक्षकलाई 3 दिनभित्रमा शिक्षकका सबै माग मुद्दा सम्बोधन गरेर विद्यालय पठा भनेको आशय बुझिएको छ। यसको अर्थ के हो? संवैधानिक रूपमा पुरा गर्न सक्ने मागहरू पुरा गरी भनेको छ। हामीले सामाजिक सञ्जालमा देखेको पढेको अनुसार त्यो भनेको के हो? हामीले बारम्बार भनेका छौँ कि शिक्षक महासङ्घसँग गरेका पूर्व सहमतिहरू कार्यान्वयन गर्न आएका हौँ। हामीले नयाँ कुरा माग्न आएका होइनौँ, हामीले संविधानभन्दा माथिका कुरा माग्न आएका छैनौँ। पूर्व प्रधानमन्त्री हुँदा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हुँदा नेपाल शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू, समझदारीहरू अक्षरशः कार्यान्वयन गर्न पर्छ भनेर आएका हौँ।
आज 24औं दिनमा हाम्रो शिक्षक आन्दोलन चलिरहेको छ।
सर्वोच्च अदालतले पनि संविधान अनुकूलका मागहरू पुरा गर्नु भनेको छ।
24औं दिनको आन्दोलन हो हाम्रो।
सरकारसित हामीले थुप्रै माग गरेका थियौँ, सरकारसित हाम्रा संविधान संशोधन सम्बन्धी मागहरू पनि थिए, तर सरकारले सहमति गर्दा संविधानभित्र रहेर गर्न सकिने काम यी हुन् भनेर हामीसँग पहिल्यै सम्झौता गरेको छ, पहिल्यै सहमति गरेको छ। हाम्रो अहिले अर्थमन्त्रीज्यूले कुनै कुनै कार्यक्रममा बजेट पुग्दैन, पैसा पुग्दैन भनेको कुरा सुनिन्छ। हामीसित सम्झौता गर्दाखेरि, सहमति गर्दाखेरि तपाईँहरूले राखेका माग मुद्दा बाहेक यी मुद्दाहरूमा नेपाल सरकारको बजेटले, अर्थतन्त्रले धान्दछ, यी मागहरू पुरा गर्न सक्छ भनेर तपाईँहरूले गरेका पूर्व सहमति हुन्। ती सबै पूर्व सहमतिहरू नेपाल सरकारले गरेका हुन्, संविधान सम्मत छन् र ती माग पुरा गर्ने अपरिहार्य परिस्थितिमा नेपालको सरकार खडा भएको छ। नेपाल सरकारले शिक्षकका हामीले उठाएका, शिक्षक महासङ्घले उठाएका पूर्व सहमति गरेका सम्पूर्ण माग 100% पुरा गर्ने परिस्थितिमा नेपाल सरकार घेराबन्दी परेको छ। शिक्षकको आन्दोलनका कारण मात्रै होइन, अदालतको अन्तरिम आदेशका कारण पनि सारा विश्वभरिका शिक्षक पेसाका समूहहरूको ऐक्यबद्धताका कारण पनि